कोरा गर्न लागि यहाँ 5-7 वर्षै भइसक्यो। कोरा भनेको हामीहरू यो मठ मन्दिर मस्जिदहरू जे छ धार्मिक स्थलहरूलाई दायाँ पारेर घडीको सुई जसरी घुम्ने। उद्देश्य भनेको कोरामा कति किलोमिटर चलाएर कति पैसा तिर्ने भन्ने हुन्छ। यसमा हामीबाट बचेको पैसाहरूलाई ठाउँ हेरेर असहाय, गरिब, दैविक प्रकोप त्यस त्यसोमा सहयोग गर्दै आइरहेको छौँ। राइड प्रत्येक वर्ष गर्छौँ हामी। हाम्रो यो 50 किलोमिटर छ, 50 किलोमिटर छ। कोरालाई 50 किलोमिटरदेखि माथितिर जति पनि गर्न सकिन्छ।
त्यो सरकारबाट पहल भए एकदम राम्रो हुन्थ्यो कि साइकल लेन त एकदम आवश्यकता हो। अबको झन् भविष्यमा झन् सबैलाई जरुरी पनि छ। यो मुटु र फोक्सोलाई एकदम राम्रो, श्वास प्रश्वासको लागि राम्रो साइक्लिङ इभेन्ट पनि। मलाई त्यो प्यारालाइसिसले हानिसकेपछि अहिलेसम्म सायद मेरो थेरापी भनौँ कि जे भनौँ, साइक्लिङ गरेपछि मात्रै नै ठिक हुन्छ।
मैले साइकल चलाउन लागेको विगत 2071 सालदेखि हो। साइकल चलाउनुको मुख्य फाइदा भनेको पहिलो त स्वास्थ्य, त्यसपछि पर्यावरण र जति पनि हाम्रा पर्यटकीय स्थलहरू छन् जुन अहिले प्रचारमा नआएका, तिनी प्रचारमा नआएका पर्यटकीय स्थलहरूको प्रवर्धन गर्नको लागि दाङ जिल्लाभरि रहेका पर्यटक तथा धार्मिक स्थलहरूको पर्यटक प्रवर्धन गर्नको लागि पनि हामी साइकल चलाउने गरेका।
यो साइक्लिङ खास गरी मैले चलाउनुको कारण एउटा हेल्थको बेनिफिट हो, अर्को इन्भाइरोमेन्ट फ्रेन्डली चाहिँ तपाईँको सवारी साधन भयो। अर्को मलाई यो चलाउनु मजा लाग्ने कुरा फन भयो, फन राइडिङ मलाई बडो रमाइलो।
साइकल चाहिँ खर्चिलो अन्य खेलहरूको तुलनामा खर्च चाहिँ कमै भएको जस्तो लाग्छ मलाई। यसमा त्यति धेरै अब ब्याडमिन्टन खेल्दा जुत्ता बढी जाने, कर्क बढी चाहिने, ब्याडमिन्टन अर्को क्लब जाँदा जिम जाँदा पैसा थुप्रै तिर्नुपर्ने लगायतका थुप्रै महँगा खेलहरू छन्। तर सभ्य समाज निर्माण हुने कुरा र यो खेलले पक्कै पनि अनुशासित पनि गर्छ जस्तो मलाई लाग्छ। यहाँहरू अनुशासित बन्ने कुरा पनि यो खेल सँगसँगै अगाडि बढेको कुरा मैले महसुस गरेको छु।
35जना राइडर्सहरू भएर च्यारिटी हामीले उठाएर विभिन्न ठाउँमा सहयोग नारायण खड्का दाईलाई आशीर्वादको लागि।
यस्तै मजाको सडक कसले भन्नु कहाँ कहाँ जाने भनेर कसले भन्नु?
अलिकति समस्या भएर अहिले स्वागत गर्दै बिदा हुन्छु।
एउटा बोल्देऊ न तिमी, आऊ त। साइकल किन चलाउनु लाग्यो, किन चलाउने?
ठिक छ, कोरा राइड है त। हामीहरू यो वीरेन्द्र चोकबाट
अनलाइन ड्राफ्ट
म त उहाँबाट त्यो माथिल्लोबाट जान्छ नि नारायण भाइ।
अहिले देखाइदिन्छु।
आफ्नो लाइनमा हिँड्छ नि, केही हुन्न। ओ राजा
मन्दिर हुँदै पारीबाट कारागारको।